अहिले पनि समस्या छ। आज 8-9 महिनादेखि हामी आउँदा मैले सुने नेपालको अहिले सबभन्दा ठुलो समस्या लाइसेन्सको छ, ड्राइभिङ लाइसेन्सको छ। त्यो प्रिन्ट बन्द थियो, विभिन्न कारणले यो बन्द थियो, यसमा नजाउँ कारणमा। जे होस्, करिब आज करिब करिब 1 महिना भयो, दिनको 4000 5000 4000 5000 अहिले चाहिँ प्रिन्ट चाहिँ सुरु भएको छ। यसलाई अझ समस्या समाधान गर्नको लागि मैले निर्देशन दिइसकेको छु। अझ आइसिबीबाट इन्टरनेसनल भनौँ न ग्लोबल टेन्डर गरेर तपाईँले मेसिन यो टाइपको मेसिन झिकाउनुहोस्, सबैले पार्टिसिपेट हुने गरी। अब मलाई लाग्छ केही दिनमा यी समस्याहरू अब महिनाको 1.25देखि 1.5 लाख अहिलेको मेसिनले छाप्न सुरु गरिसकेका छ। तैपनि हामीलाई अझै 12-13 महिना लाग्छ। त्यस कारणले यी कामहरूले सुरु भएको छ। हामी आउँदा म प्रवेश गरेको दिन भनौँ न, यो नयाँ सरकारमा हामीले फागुन 23 गते प्रवेश गरेको दिन स्वाभाविक छ, अलिकति अल्पत्र अवस्थामा थियो, योजनाहरू व्यवस्थित थिएन। अघि तपाईँको अब यसमध्ये कुन मान्यजी अब अस्ति आउनुभयो एनडेकमा उपस्थित हुनुभएको छ भने बुझ्नुभयो होला। यसपालि हामीले एनडेकमा करिब यो चैत्र 12 गतेतिर या 15 गते थियो, प्रतिशत साह्रै हामीले गर्न सकेका थियौँ विभिन्न कारणले। तर अहिले अलिकति सुधारतर्फ अगाडि बढेको छ, भौतिक प्रगति अलि ठिकै छ भएको छ। 12 गते एनडेकमा मैले 19% हेरेको थिएँ, अहिले अलिकति फड्को मारेको छ। त्यस पछाडि अब म पार्टिकुलर प्रोजेक्टहरूको कुराहरू उठिया छ। अहिले बजेट त हामीले भनौँ न यो राजमार्ग यो, तर हाम्रा मान्यजीहरू त चुनाव लड्दाखेरि कसैले हात जोडेको हुन्छ, कसैले हामीले जरुरी परेछ भने खुट्टा समातेर पनि आएका हुन्छौँ। लौ यसपालि म जितेँ भने तपाईँले एउटा दुईवटा धारा बनाइदिउँला वरिपरि, तपाईँको घरको छेउमा एउटा नाला बनाइदिउँला। यो कुनै लुकेको कुरा होइन। सबै यहाँ हामी सबै निर्वाचित छौँ, समानुपातिक पनि निर्वाचितै हो, हामी पनि निर्वाचितै छौँ। फरक यो छ कि समानुपातिक सोचेर जनताले उहाँले पनि मत दिएकै हुन्छ, हामीलाई पनि मत दिएकै हुन्छ। हामी प्रत्यक्ष हुँदै जान्छौँ जनताको घरमा, उहाँहरू पार्टी मार्फत आउनुहुन्छ, निर्वाचित तर निर्वाचितै हो। भने पछाडि अहिले यो कुरालाई सम्बोधन गर्नको लागि प्रधानमन्त्रीजी र हाम्रो बिचमा केही कुराहरू भइरहेछ। हाम्रो सचिवजी, डिजीहरू सब हामी सल्लाह गर्दैछौँ। 165 निर्वाचित सांसद मात्र होइन, मैले अब राखेको छु, समानुपातिकलाई पनि समेटौँ। आखिर हाम्रा हातका सबै औँलाहरू बराबरै हो। यसमा प्रधानमन्त्रीजी पनि कन्भिन्स हुनुहुन्छ। तर यो 131 बजेटभित्र त ल्याउन त सकिएन। अहिलेको स्थिति के छ भने 75-76मा 13 अरब हामीले हुलाकी सडकलाई दिएका थियौँ, अहिले 2 अर्ब 8 करोडमा झारेको छ, 2 अर्ब 8 करोडमा झारेको छ। भन्नुहोस्, झन्डै झन्डै 11 अरब कम छ बजेट, जबकि अझ बढी हुनुपर्थ्यो बजेट। तर देशको अवस्थालाई देखाउँदै जुन अहिले बजेट सिलिङ आएको छ त्यसमा हामीले अहिले गरेका छौँ। यद्यपि यो फाइनल भइसकेको छैन, म मान्यज्यूहरूलाई जानकारी गराइदिउँ। अब हाम्रा प्रधानमन्त्रीजी गम्भीर हुनुहुन्छ, उहाँ अलिकति सिलिङ बढाउने कुरा गरिरहनु भएको छ। खास गरिकन मुख्य रूपमा निर्माण मन्त्रालयहरू, र यसपालि उहाँ पनि गम्भीर हुनुहुन्छ कि सांसदहरूको भावनालाई समेट्नुपर्छ। यो जानकारी हामी तपाईँहरूलाई गराउँछौँ। अहिले हुन त अब धेरै मान्यज्यूहरूको आइसकेको छ, प्राय प्राय मान्यज्यूहरूले आफ्ना भनौँ न के के गर्नुपर्ने कुराहरू लिखित रूपमा जानकारी गराउनु भएको छ हामीलाई। यो कुरोलाई हामीले सबलाई व्यवस्थित गरेका छौँ। अर्को जुन अहिले रणनीतिक सडक अन्तर्गत निर्वाचन क्षेत्रीय सडकहरू छ, यसपालिको बजेटमा यो हाम्रो पहिलो प्राथमिकतामा पर्दैछ। सकिन्छ यसैपालि सम्पन्न गरिदिने।
सबैभन्दा एक नम्बरमा हाम्रो यही हो प्रिफरेन्स, कि किनकि हामीले युज गरेका पैसाहरूको काम लाग्नु पर्यो। अब हामी 10 वर्षमा बनाउला, अब बनाएको भत्किहाल्छ, अब फेरि नयाँ बनाउँछौँ, फेरि पुरानो बनाउन टाइम लाग्छ। त्यसैले यो 165 संसदीय सडकहरूलाई यसपालि हामीले पहिलो ग्राह्यतामा दिएका छौँ। त्यसपछि उत्तर दक्षिण सडकहरूको जुन स्थिति राम्रो वास्तवमा छैन, मैले यसपालि त होइन तर पहिला पनि मैले कोर्ला भिजिट गरेको थिएँ। यसपालि उत्तर दक्षिणमा प्राय प्राय हामीले पहिलो ग्राह्यताभित्रै यसलाई पनि राखेका छौँ। उत्तर दक्षिण सडकहरू यो अहिले बाह्रविषय कुरा उठ्यो, त्यो बेलामा पनि भुइँचालो पछाडि मै आइकन 7 चोटि मैले भिजिट गरेँ त्यो बाटो। अब हाम्रा पूर्व सभामुखज्यू, सम्मान्य सभामुखज्यू र म हेरेर त्यो बाटो चाहिँ टाइममै खोलाएँ। फेरि पनि अहिले सचिवजी र अस्ति डिजीहरूलाई मैले भने जे कुरा तपाईँहरूले भन्नुभएको छ, अब धेरै नपर्खिने, अब बाहिर मित्र राष्ट्रहरूबाट भएन भने हामी आफ्नो देशको जनतालाई हामीले सुविधा दिनुपर्छ, अल्टरनेट सोचौँला। तर अब एक दुई यो बजेट बनाउन समय हेरौँ, कुनै प्रतिबद्धता आएन भने त्यसको पनि अल्टरनेट व्यवस्था हामी गर्न गइरहेछौँ।